हामी चाहिँ यतिखेर यो मकाउको फुड फेस्टिभल आएका छौँ। देख्न सक्नुहुन्छ यो मेला चलिरहेको छ यहाँ मकाउमा यति बेला। आज हामी यो फुड फेस्टिभलमा चाहिँ अवलोकन गर्न घुम्न यहाँ आएका छौँ गाइज। पछाडि कुशल घिमिरे, पुष्पा खनाल अनि म। तपाईँहरूलाई यो सम्पूर्ण दृश्य आज यहाँनिर देखाउँदैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ मकाउ टावर हो। यहाँको ठ्याक्कै तलपट्टि यहाँनिर विभिन्न कन्ट्रीहरूको फुड स्टल लागेको छ। यहाँ चाहिँ विभिन्न देशका फुडका स्टलहरू लागेका छन्, देख्न सक्नुहुन्छ। चाइनिज, इन्डियन यहाँनिर फुड स्टल लागेको छ। म तपाईँहरूलाई विभिन्न दृश्य देखाइरहेको छु। गाइज यहाँनिर चाहिँ एउटा इन्डियन फुड स्टल भेटाएका छौँ हामीहरूले। यहाँनिर देख्न सक्नुहुन्छ।
पानीपुरी है, दही पूरी है,
चिकन शर्मा है, चिकन शर्मा।
चिकन शर्मा नहीं है, वेज कुरमा है। वेज कुरमा खाओगे भाई?
भेज कुरमा नहीं, चिकन शर्मा नहीं।
अरे एक दिन वेज भी खाया करो, रोज नॉन वेज खाते हो। One day for the vegetarian day.
हाँ।
एक पानीपुरी है।
हाँ जी, हाँ जी।
और एक ही है, एक ही है, वन एक ही स्टॉल है। एक ये खाओगे?
एक ही स्टॉल है।
आलू टिक्की is also very good.
नहीं, रुको, देखेगा पहला।
खा के देखो, बहुत टेस्टी है।
पहला देखेगा।
हाँ, एक आलू टिक्की।
हाँ जी, बस। और एक पानीपुरी।
क्या एक पीस का 20 है?
हाँ।
एक पीस का।
इसके साथ क्या आएगा, क्या आएगा इसके साथ?
चना वना डाल के देगा। अच्छा, ये लो।
बरो मारो मारो, एमपे कर दे।
पानीपुरी।
पानीपुरी आएको छ यहाँनिर। पुष्पाले चाहिँ पानीपुरी खाने भएका छन् र हामी चाहिँ यो आलु टिक्की अर्डर गरेका छौँ गाइज।
आलू टिक्की है।
पेमेन्ट गर। यो इन्डियन यो फुड स्टलमा चाहिँ मकाउ टावरको ठ्याक्कै तलपट्टि देख्न सक्नुहुन्छ। आलु टिक्की आप इसमें बनाएंगे? इसमें क्या आएगा और? सस आएगा। और ये डोसा है। मसाला डोसा, प्लेन डोसा दोनों बनेगा? नहीं, पहले ये खाएगा उसके बाद।
Okay, I finished my food now. Okay? No. I remember. I remember.
आलु टिक्की बनेको छ, ट्याक्क देख्न सक्नुहुन्छ। यहाँ आलु टिक्की आउँदैछ गाइज। पानीपुरी र आलु टिक्की खायो हामीले यहाँ चाहिँ। डाल दीजिए।
कितना डालूं?
दो दो। ओके जी, thank you, thank you. ल बरो टेस्ट गर। अँ छ भयो।
मैले तिम्रो भिडियो बनाइदिन्छु फेरि।
गाइज यो चाहिँ आलु टिक्की इन्डियन फुड स्टलमा आएर चाहिँ आलु टिक्की खाएका छौँ, टेस्ट गर्दैछौँ।
आलु टिक्की।
कस्तो?
मकाउ फुड फेस्टिभलमा इन्डियन भेज स्टलमा आएर मकाउ टिक्की ट्राई गरियो।
पानीपुरी आलु टिक्की भर्खरै हामी इन्डियन फुड स्टलमा खाएर चाहिँ अब हामी चाहिँ नेपाली फुड स्टल खोज्दै हिँडिरहेका छौँ गाइज। त्यो नेपाली फुड स्टलमा चाहिँ चिकन चाउमिन खाने भन्ने चाहिँ मेरो एउटा इच्छा थियो, तर मैले चाहिँ त्यो खोजिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ धेरै फुड स्टलहरू लागेका छन्। मैले चाहिँ यो एरिया सबै ठाउँमा खोज्दै खोज्दै हिँडिरहेको छु यति बेला। 38. Only chicken, no burger.
158. One.
38.
I cut for you.
But you have burger, burger?
Huh?
Burger, burger. Bread, bread.
Okay, one, I cut for you.
Yeah? Okay, wait, wait, wait. यहाँ हुन्न, काटेर दिन्छ अरे। यहाँ नखाउँ बरु, बर्गर स्टाइलको खानुपर्छ। जाउँ कता खोजौँ। यहाँ त चिकन मात्रै रहेछ, काटेर दिँदो रहेछ। यहाँनिर चाहिँ सबै चाइनिज फुड स्टलहरू पनि देख्न सक्नुहुन्छ। यो चाइनिज फुड स्टलमा चाहिँ एक्ज्याक्टली के अर्डर गर्दा चाहिँ के आउँछ भन्ने ठ्याक्कै ज्ञान हुँदैन गाइज हामीहरूलाई चाहिँ छैन। त्यो भएको हुनाले चाहिँ हामी चाहिँ यहाँ यताउति हेर्दै हेर्दै हिँडेका छौँ। इन्डियन फुड स्टलमा गएर चाहिँ एक लट ट्राई गरेर यहाँसम्म आएका छौँ। नेपाली फुड स्टल भेटिएको छैन यति बेलासम्म।
就不后悔。再多的苦我已愿意背。
यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ चाइनिज फुड स्टल हो। माथिको यो एउटा यो चिकन खाने डिसाइड हुँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरूको भिड लागेको छ। यहाँनिर चिकन टिक्का मगाएका छौँ हामीहरूले चाहिँ यहाँनिर। कसरी खाने हो? Wow, very hard to get. Oh my god. Wow, nice. You try one piece.
होइन, सोधेरै चिकन भनेर त हो नि।
चिकन दाना। वा my God guys, देख्न सक्नुहुन्छ यो चाइनिज फुड स्टलमा आएर चाहिँ यहाँ कुशल घिमिरे, पुष्प खनाल, म अवलोकन यात्री हिमाल।
बममै ताने हो नि।
हामीले चाहिँ दुई चार ठाउँ चाहिँ फुड ट्राई गरिसकेर अब चाहिँ हामी यहाँदेखि चाहिँ अगाडि जाँदैछौँ गाइज। हेर्न सक्नुहुन्छ यहाँ साथीहरू ब्याकग्राउन्डमा, अनि म चिकन भर्खरै हामी खायौँ। यो फुड स्टलमा चाहिँ हामी देख्न सक्नुहुन्छ यो चाहिँ अर्डर गर्दैछौँ। यो गाइज देख्न सक्नुहुन्छ, अर्डर गरौँ न त। Hello, one this one potato, this one. Okay,
त इङ्ग्लिसमा
big potato भने यसलाई गाइज।
बिग
हामी चाहिँ अब यहाँनिर बिग पोटेटो खान जाँदैछौँ।
टार्ट फ्लेभर अरे।
Tart flavour big potato,
spicy खाने कि टमाटो खाने कि? ए त्यस्तो रहेछ कि ब्रो।
spicy spicy
के फ्लेभर खाने भन? साल्ट एन्ड पेपर, टमाटो के खाने होला?
spicy spicy नै ठिक छ, स्पाइसी ठिक छ। फाइनली हामी चाहिँ यो मकाउ फुड फेस्टिभलदेखि चाहिँ अब बाहिर जाँदैछौँ। यो फुड फेस्टिभलमा चाहिँ आज हामी घुम्यौँ पुरै एरिया।
यो पनि भन।
अनि यहाँनिर चाहिँ हामीले आज टन्न खाइयो, अगाइयो, अनि विभिन्न फुडहरू विभिन्न कन्ट्रीको टेस्ट गरियो गाइज। सो यो चाहिँ एकदमै रमाइलो छ यो ठाउँ, देख्न सक्नुहुन्छ मकाउ फुड फेस्टिभल, मकाउ टावरको ठ्याक्कै अगाडि। यहाँनिर चाहिँ मेला लागेको थियो, आज चाहिँ हामी यो ठाउँमा घुम्यौँ, एकदमै रमाइलो भयो।